है यता यो यता पनि बन्द गरे हो। ए
बाहिर सरकार कान खोल, कान खोल, कान खोल। बाहिर सरकार कान खोल, कान खोल, कान खोल। लुकेको सरकार बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के। लुकेको सरकार बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के। लुकेको सरकार बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के। झुटा शासन दिन बन्द गर, बन्द गर, बन्द गर। झुटा शासन दिन बन्द गर, बन्द गर, बन्द गर। झुटा शासन दिन बन्द गर, बन्द गर, बन्द गर। झुटा शासन दिन बन्द गर, बन्द गर, बन्द गर। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक सडक सडकमा, सरकार तडक भडकमा। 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 सरकार तेरो पाराले दुःख पायो साराले।
हिँडौँ न हो, हिँडौँ। उता भोलि हो क्या, हिँडौँ।
दुःख पाए साराले। सरकार तेरो पाराले दुःख पाए साराले। सरकार तेरो पाराले दुःख पाए साराले।
कानमा राखिदिनु होला।
12 बजे यति बेला पाउने भयो, पाउने भयो।
अनि स्वयंसेवक साथीहरू कृपया आएर एकदमै यो माहौललाई
दुःख पायो साराले।
धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
धोका दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
बाटाको वातावरण बनाइदेऊ,
बनाइदेऊ, बनाइदेऊ।
बाटाको वातावरण बनाइदेऊ,
बनाइदेऊ, बनाइदेऊ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
आन्दोलनको सम्मान गर,
सम्मान गर, सम्मान गर। सम्मान गर, सम्मान गर। जारी छ, जारी छ।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सहमतिहरू कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
आन्दोलनको सम्मान गर,
सम्मान गर, सम्मान गर।
सरकार तिम्रो पाराले
दुःख पायो साराले।
सरकार तिम्रो पाराले
दुःख पायो साराले।
मुटुभित्र झन्डै
कहिले स्कुल कहिले रोड,
मुटुभित्र झन्डै
कहिले स्कुल कहिले रोड।
रुमाल हो यो, तपाईँको रुमाल हो, होइन? तपाईँको रुमाल हो, तपाईँको हो, यो तपाईँको रुमाल हो। एकैछिन अब तपाईँ आफ्नो रुमाल हेराउनुहोस्। के यो तपाईँको रुमाल हो? तपाईँ आफ्नो रुमाल हेराउनुहोस्। तपाईँको रुमाल हो के? यो तपाईँको रुमाल हो। तपाईँ आफ्नो रुमाल हेराउनुहोस्, ताली बजाउनुहोस्।
म खुसीको कुरा भन्न चाहन्छु। अहिले हामी यहाँ सडक सङ्घर्षमा बसिरहँदा हामी शिक्षकहरू मात्रै होइन, निजामती कर्मचारीहरू पनि अहिले सिंहदरबारभित्र घेराउ गरिरहनु भएको छ। उहाँहरू पनि आन्दोलनमा उत्रिएको परिस्थिति छ। त्यसैले अब देशैभरिका श्रमिकका नेताहरू, हामी शिक्षकहरू, निजामती कर्मचारीहरू अब सबै आन्दोलनमा उत्रेर
प्लस टूमा अध्ययन गर्ने शिक्षकहरू, प्राविधिक धारका शिक्षकहरू, थायी शिक्षकहरू र यो वा त्यो कोणबाट विभिन्न प्रकारका शिक्षकहरू रहनुभएको छ। उहाँहरूलाई एकीकृत रूपमा सम्बोधन गरेर एउटा शिक्षक मैत्री समिति, शिक्षक मैत्री ऐन ल्याउनका लागि यसले पहल कदमी गर्नेछ र यो आन्दोलनबाट यहाँहरू कोही पनि पीडित हुने छैन र हामीले शिक्षक मैत्री ऐन लिएर हामी जानेछौँ। यो साथ सहयोग समर्थन गरेर यहाँहरूले जुन सहयोग समर्थन गर्नुभएको छ
मैले सिधै भन्ने, बनाउन चाहिँ धेरै समय लाग्छ, भत्काउन त सेकेन्ड लाग्दैन नि भन्ने, बनाउन जाने नि बिगार्न जाने नि भन्ने। तर
हो, अन्धकारलाई हामीले हटाएका छौँ, ज्ञानको ज्योति बालेका छौँ। मैन झैँ हामी जलेर पनि, मैन झैँ हामी जलेर पनि जताततै प्रकाश छरेका छौँ। शिक्षक हामी महान छौँ। हामीले कर्मचारी झैँ न घुस खाएका छौँ, नेताका झैँ न झुटो बोलेका छौँ, मन्त्रीका झैँ न घोटाला नै गरेका छौँ। शिक्षक हामी महान छौँ।
पानी परेर पुरै छातामै भयो। पानी पर्दा पनि छाता ओढेर छोडेका छैनन् साथीहरूले। ल हेर्नुहोस्, पानी परेको छ, छाता ओढेर पुरै भरि
यस स्थानमा उपस्थित सम्पूर्ण समादरणीय शिक्षक साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, सर्वप्रथम त म आज चरणबद्ध रूपमा हामीले आन्दोलन गरेको आज 78 दिन र हामीले सडकमा प्रदर्शन गरेको आज 18 दिन पुगेको छ। यति लामो समयसम्म देशैभरिबाट आएर यहाँहरूले थुप्रै कठिनाइहरू, थुप्रै समस्याहरू, थुप्रै चुनौतीहरूका बीचमा जुन धैर्यता र जुन अडानका साथ यो सडक सङ्घर्ष गरिरहनु भएको छ, यहाँहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी यसरी यो आन्दोलनमा बसिरहँदा साथीहरूलाई लागेको हुन सक्छ हामी खालि माइती घर मण्डलामा जम्मा हुने अनि बानेश्वरमा आएर हामीले दुई चारवटा मन्तव्य राखेर बिदा हुँदै गर्दा के हामी विजय हुन सक्छौँ, के हामीले भनेको शिक्षा ऐन जारी हुन सक्छ, यो प्रश्न साथीहरूका मनमा हुन सक्छ। आदरणीय साथीहरू, तपाईँ हाम्रो यो धैर्यतापूर्ण, तपाईँ हाम्रो यो अनुशासित, तपाईँ हाम्रो यो मर्यादित प्रस्तुतिले, यो हाम्रो प्रदर्शनले आज संसारको ध्यान आकृष्ट गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो आन्दोलन स्थापित भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँ हाम्रा माग मुद्दाहरू स्थापित भएका छन् र सबैतिरबाट सरकारलाई दबाब सृजना भइरहेको परिस्थिति छ। त्यसैले अगाडि नै नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्षज्यूले यहाँहरूका बीचमा थुप्रै कुराहरू राख्नुभयो। अब हामी विजयको नजिक पुगेका छौँ। वातावरण निर्माण भएको छ। यो वातावरण निर्माण भनेको तपाईँ हाम्रो यो अत्यन्तै शान्तिपूर्ण प्रदर्शनबाट नै बनेको छ। आदरणीय साथीहरू, अब हामी परिणामको नजिक पुगिरहेको सन्दर्भमा विभिन्न किसिमका घुसपैठहरू हुन सक्छन्। त्यसैले हामीले अत्यन्तै सतर्कताका साथ हाम्रो प्रदर्शनलाई अझै व्यवस्थित, अझै अनुशासित, अझै मर्यादित बनाउन जरुरी छ।
आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र यस कार्यक्रममा महासङ्घमा आबद्ध सम्बन्ध घटकका अध्यक्षज्यूहरू र यो आन्दोलनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मबाट पाल्नुभएका समस्त शिक्षक मित्रहरू, आज हामी आन्दोलन परिचालन भएको 78औं दिन अथवा यो प्रदर्शन प्रारम्भ भएको 18औं दिनको दिन उपस्थित भएका छौँ।
पानी वितरण
हामीले यो मुलुकको राजनैतिक आन्दोलनमा अथवा यो राजनीतिक दलहरूलाई स्थापित गर्नका लागि 46 सालको जनआन्दोलन, 65-63 सालको जनआन्दोलनमा हामीले राजनीतिक दलको आह्वानलाई स्वीकार गरेर राजनीतिक दलहरूसँग सँगसँगै हामीहरूले राजनीतिक दलहरूलाई स्थापित गर्न, बहुदलीय प्रजातन्त्रलाई स्थापित गर्न र लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नका लागि पटक भनेका छौँ कि यो केवल शिक्षकहरूका लागि मात्र होइन, यो यसले ऐन ल्याउने भनेको कुरा गुणस्तरीय शिक्षाका लागि हो, अभिभावकहरूका लागि पनि हो, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूका लागि पनि हो, शिक्षकहरूका लागि पनि हो, कर्मचारीका लागि हो। यो समाजलाई आमूल परिवर्तन गर्नका लागि र मुलुकमा 53 वर्षदेखि विद्यमान रहेको शिक्षा ऐन छ त्यसलाई विस्थापन गरेर एउटा लोककल्याणकारी र शिक्षक मैत्री निर्माण गर्नका लागि हामीले यो प्रदर्शन गरिरहेका छौँ। र हामीले यो आन्दोलनबाट स्थापित भयो भने नेपाली शिक्षकहरूका धेरैदेखि ठानिरहेका माग मुद्दाहरू सम्बोधन हुनेछ। त्यति मात्र होइन, अभिभावकीय गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरा पनि सम्बोधन हुनेछ। समग्र यो मुलुकलाई अग्रगामी दिशातर्फ लम्काउनका लागि प्रयत्न हुनेछ भनेर हामीले बारम्बार भनिरहेका छौँ। तर राज्यले हामीले भनेका सामान्य कुरालाई पनि अलिकति अवहेलित गरे जस्तो, अलिकति ध्यान नदिए जस्तो बुझिरहेका छौँ। तैपनि हिजो सम्माननीय प्रधानमन्त्रीजीले महासङ्घलाई महत्त्व दिएर केही संवाद प्रारम्भ भएको छ, त्यसले हामीलाई केही कुरामा हल्का अनुभव भएको छ। तर पनि यो मुलुकमा जिम्मेवार भएका राजनीतिक नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सभामुखहरू लगायतले हामी शिक्षकहरूलाई जुन हेप्ने प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न चाहन्छौँ। हामी शिक्षकहरूले सबै मानिसलाई एउटा भर्याङ बनेर हामीले उहाँहरूलाई असल स्थितिमा पुर्याउनका निम्ति हामीले सहयोग गरौँ। तर हामीले केवल यो वा त्यो बाट एउटा शिक्षा ऐन जारी गर्नका लागि गरेको आन्दोलनमा उहाँहरूले हामीलाई साथ सहयोग र समर्थन गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ।
हप्ता तै भरि भराउँछ तिनटै लेन चाहिँ आज पनि।
जाने अब।
मेरो आन्टी हो क्या।
पर्वतबाट र गोर्खाली छिटो। म यहाँहरू बिचबाट एउटा गजल भन्न गइरहेको छु। गजललाई त वाह वाह र ताली चाहिन्छ, थाहा छँदै होला। किन नसुने झैँ गर्छस् ए सरकार, किन नसुने झैँ गर्छस् ए सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। किन नसुने झैँ गर्छस् ए सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। 18 दिनदेखि लगातार हामी शिक्षकहरू आन्दोलनमा छौँ। खोइ त वाह नै भएन। ल, एक सूत्रीय माग राखेका हौँ, एक सूत्रीय माग राखेका हौँ, शिक्षा ऐन जारी गर। एक सूत्रीय माग राखेका हौँ, शिक्षा ऐन जारी गर। बन्द गरेर स्कुल छाडेर घरबार हामी शिक्षकहरू आन्दोलनमा छौँ। किन सुन्दैनस् रे सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। शिक्षक श्रमिकहरू सडकमा चिच्याइरहेछन्, गाइरहेछन्। शिक्षक श्रमिकहरू सडकमा चिच्याइरहेछन्, गाइरहेछन्। किन गजक्क परिरहेछ सरदार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। किन नसुने झैँ गर्छस् ए सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। 19 दिनमा जनआन्दोलन पनि सफल भएको थियो, थाहा छ? 19 दिनमा जनआन्दोलन पनि सफल भएको थियो, थाहा छ? भोलि 19 दिन हुँदैछ, खबरदार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। किन नसुने झैँ गर्छस् ए सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। हाम्रै ढाड टेकेर तिमीलाई शिखर चढाएका हौँ, याद छ? हाम्रै ढाड टेकाएर तिमीलाई शिखर चढाएका हौँ, याद छ? कति बनाउँछौ हामीलाई हतियार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। किन नसुने झैँ गर्छस् ए सरकार, हामी शिक्षकहरू आन्दोलनमा छौँ। 18 दिनदेखि लगातार हामी शिक्षकहरू आन्दोलनमा छौँ। हस्त, नमस्कार।